म चाहिँ जन्मेको पोखरामा हो, पोखराको महेन्द्र पुल, अहिले त तेर्सापट्टि भन्छ होइन।
हजुर।
मेरो बुवा चाहिँ व्यवसाय नै गर्नुहुन्थ्यो। हामीहरूको कस्तो कस्तो हो भने ब्याकग्राउन्ड चाहिँ मेरो हजुरबुवा चाहिँ पोखराकै त्यो आउटस्कर्टमा निर्मल पोखरी भन्छ होइन, त्यहाँको मान्छे हुनुहुन्थ्यो।
उम्,
उहाँ चाहिँ ब्रिटिस लाहुरे, लाहुरे भन्दा पनि उहाँ चाहिँ बाहुन होइन, ब्राह्मण।
हजुर।
अनि त्यो ब्रिटिस उसमा चाहिँ क्लर्कको उसमा पण्डित भएर जानुभएको थियो।
ओके।
I think हामीहरूको भनौँ न स्टार्ट अब एक हिसाबले भन्यो भने त्यहीँबाट नै स्टार्ट भएको। अनि बुवा चाहिँ नेपालै बस्नुभएको, बुवा चाहिँ जानु भएन। अरू फ्यामिलीहरू काका काकी के अरे काका अनि फुपूहरू उहाँहरू धेरै विदेशै बस्नुभयो, बुवा चाहिँ नेपालै बस्नुभयो। हामी काठमाडौँ आयौँ। त्यो काठमाडौँ आउनुभन्दा अगाडिको प्रसङ्ग चाहिँ बुवाले मलाई अब एउटा राम्रो स्कुलमा हाल्नुपर्छ, पढाउनुपर्छ भन्ने चाहिँ एकदम थियो। तर मैले चाहिँ स्कुल पाइरहेको थिइनँ। पोखराबाट पनि काठमाडौँ ल्याएर गोदावरी चाहिँ सेन्ट जेभियर्समा अप्लाई गराउनु भएको थियो, तर पोखरामा अब त्यति चाहिँ पढिसकेको अवस्था थिएन। म पब्लिक स्कुलमै पढिरहेको थिएँ, ट्राई गरेको पाइएन। नपाएपछि मैले पछि चाहिँ ज्ञानोदय स्कुलमा भर्ना भएँ। अनि ज्ञानोदय स्कुल पनि भर्खर भर्खर खोलेको स्कुल थियो। अनि मैले चाहिँ बुवालाई के भने भने मलाई चाहिँ बोर्डिङमै राखिदिनुहोस्। म 6 वर्षको थिएँ, मैले के भने मलाई बोर्डिङमै राखिदिनुहोस्, म बाहिर बसेर होइन, म बोर्डिङमै राम्रोसँग पढ्छु भनेर इन्सिस्ट गर्दा अब 6 वर्षमै म पहिलो वर्ष पनि बोर्डिङ स्कुलै पढेँ भनौँ न। अनि 2 कक्षामा चाहिँ म फेरि बुवाहरूलाई अप्ठ्यारो लाग्यो होला, डे स्कलर राखिदिनु भयो। भाइ पनि स्कुल जोइन गर्यो, सानो बच्चालाई के बोर्डिङमा राख्ने भन्ने भयो होला। त्यसपछि म बुढानीलकण्ठ स्कुल पढेँ 4 कक्षादेखि। मैले 3 कक्षा पढिनँ, 4 कक्षा पढेँ। मेरो सबभन्दा एउटा भनौँ न एउटा ह्याप्पिएस्ट मोमेन्ट इन लाइफ त्यति बेलाको चाहिँ सानै हुँदाखेरि चाहिँ स्कुल राम्रो पढ्नुपर्छ भन्ने इन्स्टिल भएर रहेछ। अनि बुवाले चाहिँ नि त्यो 2 कक्षा पढ्दा पढ्दै पनि बुढानीलकण्ठमा ट्राई गरिदिनु भयो है। 3 कक्षा पास गरेको हुनुपर्थ्यो 4 कक्षामा इक्जाम दिनलाई। अनि पोखराकै एउटा स्कुलबाट चाहिँ 3 कक्षा पढेको भनेर देखाएर अब त्यति बेला कसरी मिलाएर गर्नुभयो, त्यहाँबाट पढ्दै गयो। अब एसएलसी थियो, एसएलसी पछि मैले ओ लेभल्स गरेँ। ओ लेभल्स गर्दाखेरि मैले साइन्स पढाएको थिएँ। अनि एउटा सुर के आयो भने ओ लेभल पढ्दा पढ्दै एक दुईजना साथीभाइ, त्यति बेला साथीभाइ सङ्गतको चाहिँ ठुलो हुन्छ, ए कहाँ साइन्स पढिरह, साइन्स पढेर काम छैन, कमर्स पढ्नुपर्छ भन्ने चाहिँ तर्क आयो। त्यो तर्क मलाई चित्त बुझ्यो। त्यही भएर ओ लेभलको त्यो मिड टर्मको एक्जाम चाहिँ मैले बिगारेँ। किन ओ लेभलमा चाहिँ राम्रो गऱ्यो भने ए लेभल पढ्नुपर्ने, अनि ए लेभलमा साइन्सै पढ्नुपर्ने, त्यो भएको भएर मैले मिड टर्मको एक्जाम चाहिँ बिगारिदिएँ। अनि बिगारेर म मोडर्न इन्डियन पढ्न आएँ। त्यहाँ चाहिँ कमर्स पढ्नु सुरु गरेँ। अनि त्यो कमर्स पढ्दा पढ्दै यसो विचार गर्ने, 2-3 महिना भएको थियो त कमर्स पढ्न थालेको, किन यो ओ लेभल पढेको आधाभन्दा 6 महिना त पढि एसएलसीको रिजल्ट आउनुभन्दा अगाडिको पार्ट हो क्या यो।
उम्,
एसएलसीको रिजल्ट आउने बित्तिकै चाहिँ अनि कमर्स पढ्न आएँ। अनि म हाई स्कुल पढ्ने भनेर म अमेरिका पुगेँ। अनि पुगेपछि हाई स्कुल पढ्ने भनेर म त अब यहाँ मैले चाहिँ कसरी सोचिरहेको थिएँ, मेरो आफ्नो दिमागले मात्र सोचिरहेको थिएँ कि यहाँ मैले 11 पढिसकेँ, अब त्यहाँ गएर 12 पढे हुन्छ भन्ने हिसाबले म त्यहाँको हाई स्कुल चाहिँ नजिकै थियो, हिँडेर वाकिङ डिस्टेन्समा म गएँ त्यहाँ।
उम्,
अनि उहाँ हाम्रो अङ्कल चाहिँ लक्ष्मण शेरचन भन्ने अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ युनिभर्सिटीमा मास्टर्स गर्दै हुनुहुन्थ्यो कि पिएचडी नै, सायद पिएचडी नै गर्दै हुनुहुन्थ्यो होला। अनि यता नजिकै युनिभर्सिटी पनि थियो, नजिकै हाई स्कुल पनि थियो। अनि हाई स्कुल गएँ। संयोग कस्तो भयो भने त्यो हाई स्कुलको प्रिन्सिपललाई भेटेँ होइन, सबै कुरा देखाएँ। देखाएर अनि प्रिन्सिपललाई ल म पढ्नु आउनु पऱ्यो, के क्लास लिने के भनेपछि उसले चाहिँ मलाई एउटा सिलेबसहरू दिएर के के पढ्ने विचार गर भनेर एक हप्तापछि आइजान, नयाँ स्टुडेन्टलाई चाहिँ हामी एक हप्तापछि लिइरहेछौँ भन्यो।
उम्,
एउटा त्यो भन्यो। अर्को चाहिँ मैले जुन अब यहाँबाट सर्टिफिकेट मार्कसिटहरू लिएर गएको थिएँ नि, उसले चाहिँ के भन्यो भने यो जहाँ हो त्यही स्कुलबाट मगाउनुपर्छ, तैँले लिएर हुँदैन भन्यो होइन।
उम्,
त्यो मार्कसिटलाई चाहिँ भ्यालु नगर्ने कि उनीहरूले।
उम्,
अनि त्यो भनिसकेपछि मसँग अब एक हप्ता टाइम भयो हेर्नुहोस्, अब एक हप्तामा के गरेर बस्ने त्यहाँ।
उम्,
अनि त्यो सिलेबसहरू पनि हेरेँ। अब मैले यहाँ धेरै जसो ओ लेभलमा चाहिँ अब क्यालकुलसदेखि लिएर आदि इत्यादि पढिसकेको, त्यहाँ त पढ्ने कुरा पनि केही पनि देखिनँ मैले त होइन, सबै धेरै जसो पढिसकेको त्यो सिलेबस हेर्दा त्यस्तो देखियो।
उम्,
अनि त्यही एक हप्ता बस्दाखेरि अब के गर्ने के गर्ने भन्दा पनि अब कुरिरहेको थिएँ, एक हप्तापछि जानु पर्ला भनेर कुरिरहेको थिएँ। एकजना चाहिँ हङकङको एकजना साथी थियो, उसले के गर्यो भने ए तैँले ओ लेभल गरिसकेको रहेछ, एकचोटि युनिभर्सिटीमा ट्राई गर्न भन्यो क्या। त्यसपछि युनिभर्सिटी गएँ म है। हुन त अब सानो कुरा हो त्यही पनि एउटा रमाइलो रमाइलो कुरो चाहिँ युनिभर्सिटीमा गएर अप्लाई गर्न गएँ। मसँग पैसा त थिएन, किनभने अब हाई स्कुल जाने, हाई स्कुलमा फी नलाग्ने, अनि पढ्ने कि अब के गर्यो भनौँ न, फी नलाग्ने, पैसा पनि थिएन। अनि पैसा पनि खर्च गर्न पनि अब यहाँबाट गएको अहिलेको भन्दा धेरै गाह्रो थियो अवस्था होइन। अप्लाई गर्ने बेलामा चाहिँ त्यो एप्लिकेसन फीलाई $25 तिर्नुपर्ने रहेछ। अनि मैले उसलाई के भनेँ भने त्यो इन्टरनेसनल एडमिसन उसलाई अफिसर लेडी थिएँ, म चाहिँ के भन्छ युनिभर्सिटी आउनु मिल्छ कि मिल्दैन मलाई कन्फर्म गर्दैन, नत्र म किन $25 तिर्ने भने क्या। अनि ऊ एकदम अकमक्क परी, त्यस्तो त कसैले गर्दै गर्दैनन्। अनि उसले के भन्यो भने ठिक छ, म तेरो सबै कुरा दिएँ, म तेरो हेरिदिन्छु, अनि 4 बजे आइज, हुने भयो भने अनि त्यसपछि प्रोसेस गरौँ न। पछि गएको उसले चाहिँ मेरो के अरे यो चाहिँ एक्सेप्ट गरिदियो होइन। नेपालको अब एसएलसीको लागि त मान्दैन दिँदैन थियो, ओ लेभल्सको चाहिँ मेरो राम्रै थियो रिजल्ट, त्यसले गर्दा उसले मान्यता दिएपछि म चाहिँ हाई स्कुल जाने भनेको मान्छे अब मेरो चाहिँ युनिभर्सिटीमा सिफ्ट भयो। इन्डस्ट्रियल इन्जिनियरिङ भनेको इन्ट्रेस्टिङ लागेर मैले इन्डस्ट्रियल इन्जिनियरिङ चुज गरेँ। अनि पछि चाहिँ मन लाग्यो भने चेन्ज गरौँला भन्ने हिसाबले, तर इन्डस्ट्रियल इन्जिनियरिङ पढ्न थालेपछि मलाई इन्डस्ट्रियल इन्जिनियरिङ रमाइलो लाग्यो। अनि मैले त्यहीँ त्यसरी नै पढेँ। फर्स्ट काम भनेको एउटा रेस्टुरेन्टमा भाँडा माझ्ने काम गरियो होइन। त्यसरी नै काम गर्दै पढ्दै त्यो युनिभर्सिटी पनि महँगो भयो भनेर फेरि अर्को ठाउँमा सरेँ होइन। जब कि मसँग कोही साथीभाइ थिएनन्, चिन जानेको थिएन, नयाँ ठाउँमा सरेँ, गएर त्यहीँ साथी बनाएँ, मलेसियन, जापानिज, अब थाई अनेक थिए, उनीहरूसँग साथी बनाएँ, बसेँ। त्यहाँ पनि अर्को एक वर्ष पढेर अनि त्यहाँबाट फेरि युनिभर्सिटीमै फर्केर मैले अन्डरग्राड सिद्धाएँ। त्यो अन्डरग्राड सिद्धाउँदा चाहिँ 2 वर्ष चाहिँ 2.5 वर्ष चाहिँ एकदम दुःख गरियो होइन। त्यसपछि चाहिँ अलिकति इन्जिनियरिङ टाइपको जब पाउन थाल्यो। मलाई के लाग्यो भने नेपालमै के गर्नुपर्छ भन्ने लाग्यो होइन। नेपालमै केही गर्नलाई म अमेरिका बसेँ भने त म नेपालमा केही गर्न सक्दिनँ, फेरि त्यो उतै भाँसिन्छ कि भनेर डर लाग्यो खास। मेरो जब त्यो सेक्योर थियो 96मा म ग्रेजुएट हुने बेलामा मैले अप्लाई नगर्दा पनि मलाई चाहिँ सिक गरिरहेको थिएँ होइन। अब एउटा दुइटा त पहिले काम गरेका कम्पनीहरू भए, त्यो बाहेक पनि जस्तो प्रोफेसरसँग कन्ट्याक्ट भइरह त्यस्तोसँग मलाई सिक गरिरहेको थिएँ। तर मैले चाहिँ म not interested भनेर अमेरिका भाँसिने डरले म फर्केर आएँ नेपाल। नेपालमै अब एउटा चाहिँ बिजनेस त गर्नु पऱ्यो भनेर अनेक खोज्दा खोज्दै अमेरिकामा एउटा फ्याक्ट्रीमा काम गरेको थिएँ मैले, त्यो रोटी बनाउने थियो, त्यहाँ त अथाह हुने होइन। भर्खर म यहाँ फर्किँदा म 22 वर्षको थिएँ, 21-22 वर्षको। अनि त्यही गर्नु पऱ्यो भनेर आइडिया लगाएँ, तर it was a mistake, अब अहेड अफ टाइम होइन। तोर्तिया भनेर त्यो रोटी भनेर निकालेँ मैले। अनि 97तिर त्यो सुरु भयो होला। तर मैले I realise immediately यो अगाडि बढ्नु सक्दैन भन्ने कुरा चाहिँ मैले रियलाइज गरिसकेको थिएँ। बुवा ब्याकमा हुनुहुन्थ्यो अफकोर्स। अनि हामीले बन्द गऱ्यौँ। अनि त्यतिकै चाहिँ त्यो चाहिँ अब लसै भयो भनौँ न। त्यसपछि अरू पनि अब सानोतिनो कामहरू पनि गरिरहेको थिएँ, तर अलिकति अब के गर्ने कसो गर्ने भन्ने जस्तो भइरहेको थियो। त्यसपछि 99मा चाहिँ मैले फेरि अमेरिका गएँ मास्टर्स पढ्न। अमेरिका गएँ। अनि जाने बित्तिकै चाहिँ अब त्यो अलिकति व्यावसायिक उता सुरु भइसकेको थियो नि त। अनि त्यति बेला ठ्याक्क भर्खर भर्खर पस्मिनाको चाहिँ व्यापार चाहिँ बढिरहेको थियो। अनि बुवाले एक दिन फोन गरेर जाने बित्तिकै जस्तो पस्मिना पठाइदिउँ बेच्छस् भनेर सोध्नुभयो। ल पठाइदिउँ नि त हेरौँ भने। अनि मेरो भाइ फेरि अमेरिकै बसिरहेको थियो त्यति बेला, भर्खर काम गर्न सुरु गरेको थियो कि जस्तो लाग्छ उसले पनि। अनि उसले ल ऊ फेरि कम्प्युटर उसतिर फिल्डको, उसले वेबसाइट उसले बनाइदियो, पस्मिना मगाएर त्यसपछि बेच्न थाल्ने पस्मिना।
पस्मिना पनि बेच्ने पनि आइडिया लगाएँ। एउटा के आइडिया लगाएँ भने यो पस्मिना बेच्ने भनेको अब वुमेनहरूले बेच्ने होइन, वुमेनहरूले युज गर्ने चिज। अनि मैले एउटा चाहिँ त्यो आफ्नो वेबसाइटमा प्लस कम्युनिकेसनमा किनिरहेछन् नि मसँग पस्मिनाको त्यो व्यापार भइरहेछ नि, उनीहरूमा चाहिँ मैले हरेकमा एउटा के लेख्थेँ भने do you want to throw pashmina party, म पस्मिना बोकेर आउँछु, you arrange the party, you will get some commission भन्ने हिसाबले मैले त्यसरी चाहिँ गरेँ भनौँ न, मार्केटिङ गरेँ भनौँ न। तर म पढ्दैछु है, तपाईँले विचार गर्नुहोस् भने फेरि पढ्दैछु प्लस मेरो फेरि पढ्ने मेरो असिस्टेन्टसिपमा पढिरहेको हो। त्यसको मतलब चाहिँ म फेरि युनिभर्सिटीमा चाहिँ जागिरी पनि हो, सर्टन चाहिँ अब्लिगेसनहरू हुन्छ होइन, त्यो क्लासलाई पढाउनेदेखि लिएर प्रोफेसरलाई सपोर्ट गर्ने जस्तो पनि हुन्छ। अनि त्यो गरेर मलाई फाइनेन्सियली त मलाई केही प्रब्लमै भएन, एउटा यता पस्मिनाबाट पनि कमाइ थियो, युनिभर्सिटीको फी पनि तिर्नु पर्दैन थियो। त्यसरी नै चाहिँ मैले 2 वर्ष 3 वर्ष भनौँ न, 99मा गएको म 2002मा चाहिँ 2002मा पनि फेरि त्यही सोचले यहाँ बस्यो भने बस्या बसै हुन्छ, फर्किहाल्नुपर्छ भनेर म फर्केँ। फर्किसकेपछि अब नेपालमा ठ्याक्क अब यो 96बाट 99सम्म पनि बिहा गर्ने, बिहा यो फेरि यो एउटा उमेर हुन्छ नि त, बिहा गरिदिइहाल्नु पऱ्यो, बाबुआमालाई मात्र होइन अरूहरूले पनि अब यहाँ त्यो प्रेसर क्रिएट भइरहेको हुन्छ नि त। अनि 2002मा चाहिँ ल बिहा गर्ने, फर्केपछि चाहिँ बिहा गर्ने भन्ने भयो। अब उमेर पनि अलिकति बढी भइसकेको थियो होइन। अनि त्यो हिसाबले 2002मा चाहिँ मैले बिहा गरेँ। बिहा गरेपछि काम के गर्ने, नेपालमा एकदम गाह्रो थियो त्यति बेला, ठ्याक्क यो द्वन्द्वको चाहिँ क्लाइमेक्समै पुगिरहेको थियो, अप्ठ्यारो सिचुएसन थियो। त्यसपछि म चाइना गएर बसेँ म 1 वर्ष जति करिब। त्यति बेला चाइना र अमेरिका व्यापार गर्ने भन्ने हिसाबले गरेँ। खासै त्यस्तो एकदम उपलब्धिमूलक व्यापार भएन, अलिअलि फाटोफुटो भयो। त्यसपछि 2005मा चाहिँ फेरि अमेरिका फर्केँ भन्नु पऱ्यो। अब त्यति बेला अमेरिका जाने बेलामा चाहिँ खासै भन्यो भने मैले फ्यामिली उसको कारणले भाइहरूलाई भेट्न भनेर गएको। ठ्याक्कै त्यति बेलै चाहिँ मेरो त्यति बेला ससुरा father in law deputy prime minister हुनुहुन्थ्यो, राजाले ठ्याक्क कु पनि गरे। अनि त्यो गरिसकेपछि चाहिँ मलाई के भने अब नेपाल ठ्याक्कै फर्किहाल्ने चाहिँ अब एकदम अप्ठ्यारो हुन्छ भन्ने खालको एउटा मेन्टल पऱ्यो कि। म भेट्न गएको मान्छे त्यहाँ फेरि अर्को नयाँ चाहिँ कार्पेटको व्यवसाय गर्ने भनेर म अर्को एकजना नेपालीहरू नै हुनुहुन्थ्यो, उहाँहरूसँग मिलेर कार्पेटको व्यवसाय सुरु गरियो। हामीले चाहिँ ह्युस्टन बेस्ड थियो, त्यहाँबाट चाहिँ अमेरिकाभरि चाहिँ अमेरिका इभन क्यानाडा मेक्सिको पनि चाहिँ बेच्थ्यौँ, नेपालकै हुन्थ्यो कार्पेट चाहिँ। अनि 2008मा अब मेरो ग्रिन कार्ड पनि आइसकेको थियो। ठ्याक्क 2008को जनवरीमा ग्रिन कार्ड आएको थियो। मार्चमा चाहिँ फेब्रुअरीमा मेरो छोरी जन्मी, सेकेन्ड छोरी। अनि अब सेकेन्ड छोरी जन्मिसकेपछि नेपाल जानु पऱ्यो भेटघाट गर्नलाई, धेरै भयो नि त, 3 वर्ष भइसकेको थियो नआएको भनेर ल जाउँ भनेर हामी फ्यामिली जेठी छोरीलाई पहिले नेपाल पठाइदिइसकेको थियौँ, जाउँ भनेर अनि नेपाल आइयो। नेपाल आएको ठ्याक्क त्यति बेला यो 63 सालको आन्दोलन सिद्धिएर एउटा माहौल चाहिँ चेन्ज भइरहेको थियो क्या। अब मलाई अब पहिलेदेखि नै भनिहालेँ नि, त्यो नेपालमै केही गर्नु छ भन्ने डेस्टिनी त नेपालै थियो, यो त विभिन्न कारणले नमिलेर मात्रै म बाहिर बसिरहेको हो। अनि यहाँ आइसकेपछि यसो माहौल हेरेपछि हामी चाहिँ पारिवारिक सल्लाह गऱ्यौँ, अनि नेपालै बस्ने, अब नफर्किने भन्ने खालको डिसिजन भयो। त्यसपछि म अमेरिका गएर सबै चाहिँ क्लोज गरेर नेपालमै बस्ने व्यवस्था मिलाएँ। त्यसको चाहिँ 1-1.5 वर्षपछि मैले त्यो ग्रिन कार्ड पनि लगेर एम्बेसीमा लगेर बुझाइदिएँ। अमेरिका बस्दाखेरि यो टेक्नोलोजीमा आधारित दुईवटा कम्पनी चलिरहेको थिए, तिनीहरूले राम्रो व्यवसाय गरिरहेको थिए, त्यति मात्र थाहा थियो। मैले आफ्नै अमेरिका बस्दा पनि आफ्नै घरमा चाहिँ राखेको थिइनँ, मैले अरूकोमा चाहिँ मैले हेरेको थिएँ। तर त्यसमा जस्तो फर इक्जाम्पल के थियो भने आएर इन्स्टल गर्नलाई एउटा झन्झट थियो कि इन्स्टल गर्नलाई चाहिँ उसले नै त्यो टेक्निसियनै आएर, प्रपर टेक्निसियन आएर इन्स्टल गर्नुपर्ने। अनि अर्को चाहिँ ऊ पनि प्राइसिङ पनि अलिकति महँगो थियो।
तर जस्तो साउथ एसियन च्यानलहरू हेर्न पाइने, नेपाली च्यानल त थिएन। अनि त्यो इन्स्टलेसनको यस्तो झन्डा यस्तो अलिअलि थाहा थियो तर डिटेलमा थिएन। यहाँ हामी सुरु गर्ने बेलामा चाहिँ अरू कसैले लिड गर्नुभएको थियो, बुवाले पनि के छ गरे हुन्छ भन्ने खालको थियो। यो टेक्नोलोजी बेस्ड हो, गर्दा राम्रै हुन्छ जस्तो लाग्यो भने मैले। तर यहीँ आयो भनौँ न, यहीँ भित्र छिरेपछि म चाहिँ सुरुमा चाहिँ मेरो रोल चाहिँ एज अ एडभाइजर रोल भने जस्तो थियो। त्यो पनि भनौँ न यहाँ इन्स्टलेसन आदि इत्यादि के गर्दाखेरि चाहिँ सहयोग गर्ने हिसाबले मात्र म सधैँ पनि आउँदैन थिएँ। अनि तर इन्भेस्टमेन्ट चाहिँ गरेको होइन, त्यो हिसाबले चाहिँ मात्र मेरो प्रेजेन्स थियो। साँच्चीकै भन्नुहुन्छ भने प्रपर नलेजै नभइकन होइन, अझै हेयरसेको टाइपको हुन्छ नि। जस्तो फर इक्जाम्पल म तपाईँलाई दिन्छु, अब इन्स्टलेसन गर्न चाहिँ आफैले गर्न सकिन्छ भन्ने खालको थियो सोचाइ होइन। त्यो सोचाइ नै एउटा मिस्टेक, ठुलो मिस्टेक भयो नि त। त्यो बाहेक अरू यहाँभित्रका टेक्निकल कुराहरूमा पनि नलेज केही पनि थिएन, अरूमा एकदम रिलाइ गर्नुपर्ने। त्यो हिसाबले चाहिँ मलाई त्यो त्यति बेलाको चाहिँ अलिकति अध्ययन गर्न पाएको भए मैले चाहिँ त्यहाँ त्यति बेला गल्ती गर्ने कि जस्तो लाग्छ आफ्नो साइडबाट। त्यो भएको इन्भेस्टमेन्ट गर्ने कि नगर्ने पनि हुन्थ्यो होला। त्यसपछि डिस र होमको मर्जर भयो नि, त्यो मर्जर भइसकेपछि म चाहिँ एक्टिभली मैले काम गर्न थालेँ। मलाई मेरो टाइटल चाहिँ त्यति बेला सेल्स एन्ड मार्केटिङ डिरेक्टर भनेर थियो। त्यति बेला के भएको थियो भने डिस नेपाल भनेर एउटा कम्पनी थियो, सेटेलाइट च्यानल भनेर एउटा कम्पनी थियो। दुईवटा कम्पनीले को एकदम भिगरस ऊ खालको थियो होइन, एकदम इगो चाहिँ एकदम हाई इगो थियो। तर त्यो इगो चाहिँ यति चाँडै पग्लियो नि, कहिले पग्लियो भन्दाखेरि त्यो प्रसारण सुरु गरेको, ब्रोडकास्ट गरेको एक महिनापछि दुइटाको इगो पग्लियो है। कारण के थियो भन्दाखेरि सेटेलाइट कस्ट एकदम महँगो, ग्राहक त्यो हिसाबले बन्न सकिरहेको थिएन। त्यो बाहेक टेक्निकल कुराहरू एकदम धेरै थिए, व्यापक टेक्निकल, त्यो मिलाउनु पर्ने सम्भावनै थिएन। दुईवटा कम्पनी बाँच्ने त दुइटै कम्पनी बन्द हुन्थ्यो, दुइटै रहिरहेको भए मेरो विचारमा एउटा कम्पनी पनि रहन्थ्यो जस्तो मलाई लाग्दैन।
डिस नेपाल र
तिनीहरूको हाम्रो सेटेलाइट च्यानलको लगानी चाहिँ 36 करोड पुगिसकेको थियो, इक्विटी मात्र 36 करोडको थियो। त्यसलाई चाहिँ हामीले राइट अफै गऱ्यौँ। डिस नेपालको त्यति बेलाको इक्विटी 18.5 करोड 19 करोडको थियो, त्यो इक्विटीमा गएर चाहिँ हामी सेयर होल्डिङमा गएर बस्यौँ कि। त्यसले गर्दा चाहिँ जस्तो हामीले लगानी गरेको सेयरको भ्यालु 1/4 भयो मर्ज हुने बेलामा, दुवैजनाले लस बेहोर्यौँ कि। डिस मिडिया नेटवर्ककाले पनि सेयर होल्डरले पनि 9 करोड लस गरे, राइट अफ गरे।
तपाईँले
त्यो हिसाबले भन्दाखेरि चाहिँ त्यति बेलाको चाहिँ 45 करोड चाहिँ राइट अफ भयो भन्ने पनि भयो। त्यति बेलै जानेको भए त मेरो विचारमा कोही इन्भेस्टरले पनि पैसा हाल्थ्यो जस्तो मलाई लाग्दैन होइन। अब यसरी अगाडि बढ्छ, यो इन्डस्ट्री नै यस्तै खालको रहेछ क्या। त्यही भएर मैले अध्ययन पुगेन भने नि इन्डियाकै हेरेको भए पनि इन्डियामा कति वर्ष लागेको थियो, यस्ता कुरा हेरेको भए पनि हामीलाई चाहिँ फरक पर्थ्यो होला। तर यसमा अर्को एउटा कुरा पार्ट चाहिँ के छ भने बिजनेस गर्दाखेरि सर्टन कुराले भनौँ न प्रफिटेबिलिटी मात्र होइन कि कति कुराले सेटिस्फ्याक्सन पनि दिन्छ क्या। त्यो यो हिसाबले चाहिँ सेटिस्फाइङ छ, काम चाहिँ एकदम सेटिस्फाइङ छ। हामीले भनौँ न नेपालको हरेक ठाउँमा पुग्न सक्ने हाम्रो क्यापासिटी छ। त्यो क्यापासिटी भनेको चाहिँ योभन्दा अगाडि थिएन नि त। दूर दराजका मान्छेले त यो टेलिभिजनको सोर्स माध्यमै थिएन होइन, हेर्नै पाउँदैन थिए। त्यो हेर्न पाउने भएर उनीहरूलाई गाह्रो भनौँ न, जुन सरकारको दायित्व हो एउटा चाहिँ सञ्चार सेवा चाहिँ हरेक घरमा पुऱ्याउनुपर्छ भन्ने छ होइन, नागरिकको हकको कुरा आउँछ होइन। त्यो हिसाबले अनि हामीले जुन म भन्छु भनौँ न एक हिसाबले हामीले चाहिँ हरेकलाई चाहिँ बाँध्न सक्ने जुन क्यापासिटी छ, देशलाई नै एक ढिक्का बनाउन सक्ने क्यापासिटी हामीसँग छ। त्यो लेभलले चाहिँ एकदम सेटिस्फाइङ दिन्छ कि। जस्तो 2015मा भुइँचालो गयो हेर्नुहोस् होइन, त्यो भुइँचालो जाँदा गएपछि त्यहाँका मान्छेले टेन्टमा बसिरहेको थिए, तर टेलिभिजन चाहिँ डिशहोम हेरेर उनीहरूले चाहिँ सूचना पाइरहेको थिए क्या। म नेपालमै हुनुपर्छ भन्ने कुरा त मलाई पहिलेदेखि इन्स्टिल थियो।
हजुर।
सायद अब पारिवारिक त्यो पृष्ठभूमिले गर्दा पनि होला होइन, नेपालमै केही गर्नुपर्छ, नेपालै हो मेरो देश होइन भन्ने कुरा त त्यसले त एउटा चाहिँ पहिले नै इन्स्टिल भइसकेको थियो होइन। नेपाल आउँदाखेरि मलाई चाहिँ मैले it was the right decision, no question about it. म त पटक पटक आएँ नि, टाइमिङ वाइजले मात्र मलाई गाह्रो भयो हो, नत्र म 99मा आएँ, मैले राम्रोसँग म 96मा आएँ, 99मा जाँदै जान्थेँ होला। 2002मा फर्केर आएँ, 2005मा म फर्किँदै फर्किँदैन थिएँ होला। 2008मा आइसकेपछि म किन फर्केँ, देशले पनि मुहार फेऱ्यो नि त। डाइरेक्टली प्रत्यक्ष रोजगारीमा चाहिँ 200 जना जति छन्। अब अप्रत्यक्ष हेर्नुभयो भने जसो भनौँ न, हामीले प्रत्यक्ष भन्दाखेरि 200 जना हाम्रो डिस मिडिया नेटवर्ककै इम्प्लोइ छन् भने हामीले आउटसोर्स गरेर कल सेन्टरहरू चलाएकोहरूमा त्यसमा अर्को 250 जना जति छन्। त्यसपछि अप्रत्यक्ष रूपमा भन्नुभयो भने नेपालभरि टेक्निसियन आदि गर्दाखेरि 10,000 जतिले चाहिँ रोजगारी पाइरहेछन्। सी फाइनेन्सको डाइरेक्टर थिएँ, डाइरेक्टर भएँ भनौँ न, आउने बित्तिकै जस्तो थियो, खाली थियो त्यहाँ, भेकेन्ट नै थियो। त्यही भेकेन्ट उसमा चाहिँ म छिरेँ भनौँ न। त्यसपछि अब त्यो पोखरामा हेड अफिस पोखरा थियो, पोखरा गइराख्नुपर्ने, आउने जाने गरिराख्नु परिरहेको थियो। त्यसपछि राष्ट्र ब्याङ्कले चाहिँ नयाँ नयाँ उ ल्याउँदाखेरि मर्जरमा जानुपर्ने, पुँजी बढाउनु पर्ने कुराहरू निस्क्यो। निस्किसकेपछि कास्की र कामना विकास ब्याङ्क चाहिँ मर्ज भयो र कामना विकास ब्याङ्क भयो। त्यसमा पनि म चाहिँ फेरि एज अ डाइरेक्टर सर्भ गर्ने मौका पाएँ। त्यसपछि कामना र सेवाको मर्ज भयो। त्यो कामना र सेवाको मर्ज भइसकेपछि चाहिँ मलाई अध्यक्षता पनि गरिदिन भन्नेलाई चाहिँ अब देख्नुभयो होला सायद भनौँ न, अरू साथीहरूले पनि अब यङ मान्छे केपेबल पनि छन् भन्ने सोच्नुभयो होला, नयाँ सोच पनि आउँछ भन्ने सोच्नुभयो होला। त्यसपछि चाहिँ कामनामै म अध्यक्ष भएर कामना सेवा बन्दाखेरि पनि अध्यक्ष बनेर आएँ। त्यसपछि मर्ज पछिको उसबाट पनि कन्टिन्युएसन गर्ने भन्ने भयो। एउटा मेन चाहिँ मैले अग्री गरेको मेन कारण चाहिँ के थियो भने कामना सेवाको हेड अफिस हामीले काठमाडौँ सारियो, पोखरामै भएको भए मलाई गाह्रो हुन्थ्यो। त्यसमा पनि मेरो के भने नि, मलाई एकदम अध्यक्ष मलाई बन्न मन लाग्यो एकदम यो भनेर भन्दा पनि मेरो विचारमा चाहिँ भनौँ न, अब अरू त्यहाँ ग्रुपले चाहिँ ल तपाईँले गर्नु न, तपाईँलेसँग आइडिया पनि छ भन्थ्यो। हुन त मसँग धेरै ब्याङ्किङ आइडिया चाहिँ खासै थिएन है, नढाँटिकन भन्दाखेरि। मैले एज अ ब्याङ्किङ चाहिँ कसरी चलिरहेछ भन्ने चाहिँ अध्यक्ष भएपछि चाहिँ धेरै बुझ्न पाएँ। यस्तो छ, हामीहरू के भन्छ पारिवारिक उसमै छौँ होइन, हामीले काम चाहिँ सँगै फ्यामिली सँगै नै काम गरिरहेछौँ। सबैले आफ्नो आफ्नो पार्ट ह्यान्डल गरिराख्नु भएको छ। जस्तो बुवाले हाइड्रो गरिराख्नु भएको छ, भाइले चाहिँ भाइ पनि अलिअलि हाइड्रोमा पनि सम्मिलित छ, अनि उसले चाहिँ सफ्टवेयर कम्पनी चलाइरहेछ होइन। मेरो वाइफले पनि फेरि छुट्टै सानो सानो काम पनि गरिरहेको छिन्। त्यो हिसाबले हामी चाहिँ अलिकति काम गर्ने, कामै गरेर उ गर्ने खालको चाहिँ फ्यामिली हो भनौँ न होइन। मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा पोलिटिक्स चाहिँ त्यति पोलिटिक्समा लाग्ने मान्छेहरू त छन् होइन, व्यवसाय गरेर पोलिटिक्समा लाग्ने मान्छेहरू त छन्, तर त्यो कसरी लागिरहेछन् भने धेरै जसोको मैले हेर्दाखेरि चाहिँ अब के भन्छ रेकग्निसन खोजिरहेको हुन्छ नि धेरै जसो मान्छेले, त्यो रेकग्निसन भेटिन्छ कि भनेर खोजिरहेको हो जस्तो लाग्छ होइन। तर सीमित नै छ कि हाम्रोमा चाहिँ भोलि त्यो इलिट वर्गले रुल गर्ने अथवा त्यस्तो गर्ने भन्ने सम्भावना चाहिँ मैले देख्दिनँ। किनभने हामीहरूको पोलिटिकल जुन पार्टी सिस्टम छ त्यो पार्टीभित्र छिरेर माथि पुग्नलाई चाहिँ धेरै समय लाग्छ, धेरै त्यो योगदानका कुराहरू आउँछन्। हाम्रोमा त्यो कम्पिटेटिभ भन्दा पनि कति टाइम चाहिँ उसले बिताएको छ अनि योगदानलाई चाहिँ कसरी इभ्यालुएट गरिरहेछ भने उसले अब चाहिँ कति वर्ष जेल बस्यो अथवा चाहिँ त्यो आन्दोलनमा चाहिँ होमियो कि होमिएन, उसले त्यो पार्टीलाई के गर्न सक्छ। हाम्रोमा यङ मान्छे राइज गर्नै सक्दैन, यङ मान्छे पनि बुढो भएपछि बल्ल चाहिँ राजनीतिमा आउँछ। भनेपछि त्यो राजनीतिमा खासै मलाई चाहिँ हुन त अब के अरे पोलिटिकल उसबाट हेर्नुभयो भने, एङ्गलबाट हेर्नुभयो भने मेरो बुवा पनि अब सभासद भइसकेको मान्छे हुनुहुन्छ होइन। मेरो अब ससुरा बुवा त अब त्यत्रो लामो राजनीति गरेर एक वर्ष भयो बित्नु भएको होइन, इतिहास छ नभएको होइन। त्यहाँबाट म प्रेरित छु। पोलिटिक्समा जाने मान्छेले चाहिँ पब्लिकलाई सर्भ गर्न जाने हो। त्यस्तो भोलि भोलि त्यस्तो माइन्ड के होला भनेर मैले त भने एउटा सेटिस्फ्याक्सन लेभल अब यो काम गर्दा गर्दा एउटा त्यो नआउला मैले भन्न सक्दिनँ। तर अहिले हेर्दाखेरि चाहिँ it's a long too far away to think